उहाँले प्रधानमन्त्री भन्ने अब की बार 100 पार, 100 पार गर्नुहुन्छ हुँदैन काँग्रेसले, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ काँग्रेसले जुन किसिमको रूपान्तरण गरेको छ र गगन थापाजी जस्तो भिजनरी लिडर आएको छ, म उहाँलाई पनि समर्थन गर्छु। मैले उहाँ नै आओस् भनेर पनि मैले त्यो यो चाहिँ विशेष महाधिवेशन हुँदा विभिन्न लेखहरू वक्तव्यहरूमा दिएको थिएँ। मैले चाहिँ नेपाली काँग्रेसको विधानकोलाई हेरेर उहाँले बोलाएको विशेष महाधिवेशन र विदेश महाधिवेशनमा अरू 56 जनामा चाहिँ 56% महाधिवेशन प्रतिनिधिले उहाँलाई निर्विरोध रूपमा निर्वाचन गरेको कानुन सम्मत विधान सम्मत छ भनेर बोलेपछि उहाँलाई निर्वाचन आयोगले पनि त्यही कुरालाई स्थापित गरिदिएपछि आज उहाँ सभापति हुनुभएको छ। तर कुरा के छ भने आजको दिनमा उहाँलाई एउटा ठुलो च्यालेन्ज के छ भने 40% व्यक्ति जसले सर्वोच्चमा मुद्दा हालेका छन् कि यो संसद विघटन गरेको कुरा ठिक छैन भनेर उहाँकै पार्टीका सांसदहरू, विघटित संसदका सदस्यहरूले पनि मुद्दा हालेका छन् र उहाँकै पार्टीका 40%ले चाहिँ गगन थापालाई चाहिँ विशेष महाधिवेशनले जुन सभापति निर्वाचन गरेको छ, विधानसभा छैन त्यो मुद्दा चाहिँ ऊ सभापति हुनुपर्ने होइन, त्यो चाहिँ बदर गरी पाउने रिट हालेको अवस्था छ। यसले के देखायो भने त्यस्तो भिजनरी नेता हुँदा पनि 40% उहाँकै पार्टीभित्र पछि उहाँको पक्षमा छैनन् र यसले गर्दा उहाँलाई के 40%को कमी भएको कारणले उहाँलाई चाहिँ अब त्यो नेतृत्व दिनलाई कहीँ न कमजोर त हुने भयो। त्यतिको कमजोर त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएन, बालेन शाह त निष्पक्ष रूपमा आएका छन्। त्यसैले सकेसम्म अब दुईटा अहिले बहुमत ल्याउन सक्ने या एउटै पार्टीले बहुमत ल्याएन भने दुईटा सशक्त पार्टी चाहिँ नेपाली काँग्रेस गगन थापाले नेतृत्व गरेको सभापति भएर र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब के अरे रवि लामिछाने अन्तर्गत जुन बालेन शाहलाई प्रधानमन्त्रीको रूपबाट जुन प्रस्तुत गरेका छन् यी सशक्त हुन्छन्। र म के चाहन्छु भने नेपाली काँग्रेसले बहुमत ल्याएर चाहिँ गगन थापा प्रतिनिधि के अरे प्रधानमन्त्री भए भने सशक्त प्रतिपक्षको रूपबाट चाहिँ सदनमा बालेन शाह हुनुपर्छ। यदि बालेन शाहले बहुमत ल्याएर या कुनै तरिकाले उनी प्रधानमन्त्री भयो भने सशक्त प्रतिपक्षको रूपबाट गगन थापाले चाहिँ मिलेरै जानुपर्छ। यी पार्टी दुईटा मिल्नुपर्छ, किनभने भोलि यो रूपान्तरण भ्रष्टाचार सुशासनको स्थापना र रुल अफ ललाई ल्याएर देशलाई रूपान्तरित गरिदियो भने एउटा चाहिँ सशक्त प्रतिपक्ष र सशक्त एउटा चाहिँ राम्रो भिजनरी चाहिँ प्रधानमन्त्रीले चाहिँ देशलाई नेतृत्व गर्नुपर्छ भन्ने मान्यता दिएको हुनाले।